हाई एभ्रिवान, नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले ठ्याक्कै भक्तपुर दरबार स्क्वायरमा छु। पछाडि चाहिँ देख्न सक्नुहुन्छ। अनि म चाहिँ आज यहाँ भिजिट गर्दैछु है त गाइज। अहिले चाहिँ यो के को मूर्ति हो थाहा छैन, मैले चाहिँ चिनेको छैन। अनि त्यस पछाडि यहाँ एउटा रहेछ, त्यस पछाडि यता यो के हो के हो मलाई केही थाहा छैन होइन नामहरू। त्यता यहाँ चाहिँ त्यो के भन्छ हात्तीको रहेछ, त्यस पछाडि बाइक पार्किङ, त्यस पछाडिबाट चाहिँ यो स्मारक संरक्षण दरबार हेरचाह गर्ने अड्डा रहेछ यो भने चाहिँ। अनि यतातिर चाहिँ सबै मान्छेहरू बसिरहेछन्, जस रमाइलो रहेछ। तर आज मान्छेहरूको क्रेज चाहिँ छैन रहेछ, एकदम कम छ मान्छेहरू। सधैँ चाहिँ अलिकति बढी हुन्थ्यो होइन। यहाँ पनि दामी रहेछ मूर्तिहरू है। सबैले फोटो खिचिरहेको छन्, म चाहिँ फोटो खिच्दिनँ है, भिडियो खिच्छु। यो चाहिँ एकदम राम्रो बुट्टा भरिएको
यो चाहिँ पसना झ्याले दरबार भन न।
यही हो। यो चाहिँ 55 झ्याले दरबार, उसले गाइड गरेकै मलाई चाहिँ। यो चाहिँ थाहा छैन, यो 55 झ्याले दरबार चाहिँ यही रहेछ, यही रहेछ क्या गाइड होइन। 55वटा झ्याल चाहिँ तलमाथि गर्दा चाहिँ छ होला होइन। यति धेरै झ्यालै झ्याल रहेछ माथि चाहिँ पुरा वरपर झ्याल। अनि यहाँ रहेछ यो चाहिँ के को मूर्ति हो थाहा छैन, कुकुर होला। अनि त्यहाँ चाहिँ घन्टी रहेछ कत्रो ठुलो है, बजाउनै नसक्ने जत्रो घन्टी रहेछ। यो घन्टी त बजाउनु सक्दैन यार, डोजर लिएर बजाउनु पर्छ होला। अनि यहाँ चाहिँ मन्दिर जस्तो रहेछ, तर मन्दिर चाहिँ होइन, यो के हो ठ्याक्कै थाहा छैन। अनि यहाँ रहेछ पूजा गर्ने ठाउँ है। यहाँ चाहिँ अब सायद बत्तीहरू बाल्ने होला। अनि यहाँबाट भित्र चाहिँ आर्मीहरू बसेको रहेछ। अनि यो चाहिँ यही हो कि के हो, गेट चाहिँ लगभग यो हो। यो के अरे 55 झ्याले दरबारभित्र छिर्ने गेट होला सायद यो। यो चाहिँ घर चर्केको रहेछ है यो दरबार चाहिँ पुरा।
यो त प्रताप उयो प्रताप हो कि खै के पो हो यो, बिर्सेँ मैले। त्यो खै के पो बिर्सेँ मैले।
यो चाहिँ घरहरू पुरा यसरी चर्केको हुनाले यहाँबाट चाहिँ पुरा सपोर्ट गरेर रहेछ यो सबै। म त के रहेछ भनेर थियो कि यो सबै सपोर्ट गरेर राखेको रहेछ। तर एकदम हेर्नु न आज मान्छे खासै कमै छ, एकदम कम छ। अनि यहाँ चाहिँ प्रताप मल्ल कि कसको यो शालिग रहेछ, यहाँ मूर्ति पनि रहेछ, एकदम राम्रो छ। टेम्पल भ्यू रेस्टुरेन्ट भक्तपुर। ओहो, यहाँ त रेस्टुरेन्ट पनि भयो, दामी रहेछ, खुल्ला छ है। अनि यता चाहिँ मन्दिर चाहिँ एकदम निर्माणाधीन अवस्थामा रहेछ, मन्दिर बनिरहेछ। यो चाहिँ भुइँचालोले गर्दा भत्किएको थियो यो होइन। त्यसो गरी यता यही हो, सबै कुरा राम्रो छ। यो चाहिँ यहाँ पनि राम्रो रहेछ, कुन मूर्ति हो थाहा छैन। त्यस पछाडि यो गेट 55 धल्ला दरबार। अनि यो चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय रहेछ। तर यो चाहिँ अलिकति भत्किएको कारणले गर्दा चाहिँ होला सायदै। अब अलिकति के भन्छ यसलाई सपोर्ट गर्नुको लागि चाहिँ यो काठहरूले सपोर्ट गरिएको रहेछ। एक दुईजना विदेशी खैरीहरू पनि देखिरहेको छु मैले यहाँ। त्यस पछाडि एउटा यहाँ रहेछ, यो ठ्याक्कै थाहा छैन के को मूर्ति हो। कहाँ भित्र
तर हामी चाहिँ पे गर्नुपर्छ फोटो खिच्नको लागि, फाल्टै चार्ज हुन्छ, अनि भिजिट गर्नुको लागि फाल्टै चार्ज हुन्छ। राम्रो छ।
फोटो खिच्न भिडियोहरू गर्नु पाइन्छ?
तर पे गर्नुपर्छ होला।
ल।
यहीँ लेखेको रहेछ नि, के के हो।
फरेनरलाई यो नेपालीलाई धेरै पर्ने 25 रुपियाँ अनि फोटोग्राफी 50 भनेपछि फाल्टो 50। ल खिच, ल त्यो खिचाउनुहोस् यताबाट,
मैले हेलमेट त्यहाँ राखेँ। ए एकदम राम्रो रहेछ।
यताबाट गर। त्यो त तिमीले देखाएको नि त। यहाँ लेखेको छ हरिशङ्कर।
हरिशङ्कराको मूर्ति यो। मैले मोबाइलबाट खिचेर होला, अलिकति वाइड एङ्गल छैन क्या।
अरू क्यामेराबाट खिच्यौ?
अनि
अरू बेला क्यामेराबाट खिच्थ्यौ?
ब्याट्री सक्यो कि। अनि त्यस पछाडिबाट यो
यसो खिच्छ न फेरि
यसरी ठाडो खिच्दाखेरि ऊ हुन्छ क्या, राम्रो आउँदैन।
राम्रो। हाम्रो चाहिँ थाहा खिच्दा राम्रो आउँछ, तिम्रो चाहिँ थाहा खिच्दा राम्रो नआउँदो रहेछ।
भिडियो हो नि त यो, फोटो भयो भने त हुन्छ नि त, यो भर्टिकल पनि हुन्छ क्या। तर यो
पहिला काठहरू भएर म पनि गएको छुइनँ क्या। यो काष्ठमण्डप र यो के यो धातु कला कक्ष हुन्छ नि, यसमा पनि जानु मिल्छ कि यो टिकटले?
राष्ट्रियको ल let's go. Sir
तिमीले टाइम ल्याप्स गर्नु, टाइम ल्याप्स गरेर देखाउनु, एडिट गर्ने त होला पछि तिमी।
यहाँ चाहिँ हाम्रो पुरानो राजाहरू पृथ्वीनारायण शाह, त्यो पृथ्वीनारायण शाह पछाडि प्रताप शाह,
प्रताप सिंह मल्ल होला ए साहब,
प्रताप सिंह शाह, प्रताप सिंह शाह पछाडिको रणबहादुर शाह, रणबहादुर शाह पछाडि स्वर्गीय विक्रम शाह।
त्यो अगाडिको नि भन न।
यो
गिरमाना युद्ध, गिरमाना
गिरमाण युद्ध, गिरमाणा युद्ध विक्रम शाह, त्यस पछाडिको हाम्रो राजेन्द्र विक्रम शाहको फोटो चाहिँ यही रहेछ। त्यस पछाडिबाट यो सुरेन्द्र विक्रम शाह, अनि त्रिगोला जुन चाहिँ हाम्रो राजै नभई बितेको, उसले श्रीपेच नलाएको हो।
हो र।
अनि त्यस पछाडिबाटको उहाँ पृथ्वी वीर विक्रम शाह, त्यस्तै त्रिभुवन वीर विक्रम शाह जुन चाहिँ हामीले पनि अलिअलि सुन्दै आएको हो। त्यस पछाडिबाट महेन्द्र,
यो त सबसे प्यारो होइन, सबैको प्यारो हो नि त।
त्यस पछाडिबाट महेन्द्र, त्यस पछाडि वीरेन्द्र, वीरेन्द्र पछाडिको दिपेन्द्र, दिपेन्द्र राजा नभई त्यस पछाडिबाट लास्ट वीर ज्ञानेन्द्र, ज्ञानेन्द्र, ज्ञानेन्द्र।
दिपेन्द्र, यो पनि नभइकन मरे। पज गर न।
अहिले चाहिँ हामी प्रदर्शनी कक्षामा आइपुगेका छौँ। तर हुन त सबै प्रदर्शनी प्रदर्शनी छ। हो, यहाँ त फ्यान पनि राखिदिएको रहेछ है, आनन्द हुने। त्यस पछाडिबाट यता यहाँतिर आर्टहरू रहेछ, एकदम रहेछ। पञ्चबुद्ध इस्वी सन् 19औँ शताब्दीको लगभग एकदम रियर यो पेन्टहरू रहेछ। अनि त्यस पछाडिबाट यो रत्नवीर महाङ्काल इति सम्वत 17औँ शताब्दी, यो चाहिँ 16औँ 17औँ भैरवको शिर, काल भैरव भन्थ्यो निखिलले, त्यही होला यो भैरवको शिर यही हो।
भैरव
त्यस पछाडिबाटको योहरू यहाँ चाहिँ काठमा बनाएको यो
यो पहिलाको यो पनि कति 16-17को होइन,
17औँ शताब्दीमा चाहिँ यो खोपेर बनाइएको चाहिँ यो के हो, के भन्ने यसलाई, काठको मूर्ति,
अहिले सबै डिके हुन थालिसक्यो। काष्ठमण्डप भन खै के भन्छ यसलाई होइन, चित्रकला कक्ष भनेर छ।
काष्ठमण्डप त होइन, काष्ठमण्डप भनेको छ क्या, जस यो काठबाट बनाएको चित्र ख्याक टुन्डल भन्दो रहेछ।
अब टुन्डल, ख्याक टुन्डल, ख्याकको
18औँ 19औँ शताब्दीको यो भनेको त धेरै अगाडिको हो यो। त्यस पछाडिबाट यता धेरै रहेछ, घुमेर साध्यै छैन।
काठ।
त्यस योहरू सबै यो धेरै पहिला बनाएको रहेछ, जुन 17औं शताब्दी भनेको त यहाँ होइन है, 21औं शताब्दी छ अहिले। 21औं शताब्दी भनेको चाहिँ एक शताब्दीमा 1000 वर्ष हुन्छ अरे। अनि यहाँ पनि रहेछ। ओहो, मान्नै पर्छ यार, त्यति बेलाको बुढाहरूको निकै राम्रो बनाउँथेछ। अहिले चाहिँ अब एकदम आर्टिफिसियल ऊ भएर के, अहिले त सब जे कुरा पनि अहिले त अहिलेको मान्छेहरू परिश्रम गर्नु मान्दैन, यस्तो बनाउनु सकिँदैन होइन, हामी नै सकिँदैन, अल्छे अहिलेको मान्छेहरू। यस्तो दामी दामी छ यार। यो काठको मुढाहरूमा यस्तो राम्रो बनाइएको छ कि काठको मुढामा यस्तो राम्रो खोपेर बनाएको कि मान्नै पर्छ यार कलालाई चाहिँ। जाउँ नेक्स्ट। अब हामी बाहिर निक्लिँदैछौँ फेरि अघि जुनबाट आएको त्यतैबाट।
हुन्छ। हजुर, अर्को दुईवटा दत्तराई मन्दिर भन्ने थाहा छ? मेन रोड ढुङ्गा छापे बाटो नछोडी जाने, ढुङ्गा छापेर ठुलो भेसुनको मूर्ति गरे मन्दिर आउँछ नि दत्तराईको, त्यो पछाडि वारिपारि दुईवटा।
यो चाहिँ बाहिर चरी जेलैमा भन्ने गीत एकदम फेमस छ।
यहाँ नक्सा पनि छ, तपाईँले हेर्नु भएन होला। यहाँ नक्सा छ। हजुर, यहाँ छौँ। अनि त्यो त्यहाँ दुईवटा कार्यालय, दुईवटा मन्दिर।
उता पनि छ हेर्ने भए कुवा छ होला सायद।
के यहाँ चाहिँ धारा रहेछ। यो चाहिँ पहिला पहिलाको धारा होला सायदै। मूर्तिहरू रहेछ। जाउँ रेस्ट रुम हो यहाँ। हामी चाहिँ अहिले नेक्स्ट हामी कुन ठाउँमा गएको हिँडेको अहिले? हामी कहाँ हिँडेर अहिले?
अहिले नाटक हो, नाटक हो पाँच तले।
ए, पाँच तले मन्दिर हामी जाँदैछौँ। कता हो कता हो है थाहा छैन। पाँच तले मन्दिर 1 2 3 4 5, पाँचवटा तल भएको पाँच तले मन्दिर यो पाँच तले मन्दिर। पछाडिबाट
सोध्ने हो,
सोध न।
कुन सोध्ने हो?
अहिले हामी कहाँ जाने अरे अर्को ठाउँ? किन हो डर लाग्ने? हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ।
एकैछिन ल, हट त।
पाँच तले मन्दिर दिने है यसलाई। पाँच तले मन्दिरको, पाँच तले मन्दिरबाट देखिने ठाउँहरू चाहिँ यही हो मन्दिरहरू। पारीको गाउँहरू पनि देखिँदो रहेछ।
यहाँभित्र ताल चलाएको रहेछ, डेन्जर छ।
मान्छे मान्छे रहेछ उता त।
ओहो, पाँच तले मन्दिरबाट चाहिँ जाँदै झर्दै गरेको अवस्था।
सिधा पोखरी कुन ठाउँमा छ हेरौँ न।
हामी चाहिँ पहिलाकै ठाउँ आइसक्यौँ है। हामी चाहिँ अहिले सिद्ध पोखरी जाँदै गरेको अवस्था। बाटो एकदम राम्रो रहेछ, इँटालाई छापेको।
भित्र चाहिँ फोहोरी रहेछ नभन है अहिले।
भित्र चाहिँ कस्तो छ थाहा छैन, बाहिर त एकदम राम्रो आइरहेछ। गेट यही रहेछ, ब्युटिफुल रहेछ। यसमा डुल्नु पाइन्छ क्या?
I don't know है, त्यो चाहिँ पाउँछ भनेर सुनेको, उता गरेर रहेछ।
बोट पनि रहेछ यार यहाँ त। ए तलतिर कति धेरै रहेछ बोट त, नदेखा मात्रै रहेछ यता त।
यतिको त सफा हो, अस्तिमा त सबै गिजी गिजी थियो। सनसेट हेर्न पाएन हामी।
दामी रहेछ यार, म त यहाँ त फर्स्ट टाइम हो।
6 बजीसम्म बस्यो भने त सनसेट हेर्न पाउनु रहेछ यार।
6 बजीसम्म।
6, 6:30सम्म बस्यो भने सनसेट हेर्न पाउनु रहेछ। तर को बस्छ? खाना बनाउने टाइम हुन्छ त्यतिखेर चाहिँ।
फेरि मम्मीले कहाँ के
मम्मीले त होइन, मम्मीलाई त भनेन, मम्मीलाई नाइ त भन्दैन भयो नि।
यहाँबाट के सनसेट देख्छ होला र?
उयोबाट तल देखिन्छ नि, यहाँ घामबाट यसरी डुब्ने त हो नि। म घरबाट जहिले यतैपट्टि उयो हेर्ने भनेको।
म त काठमाडौँबाट कहिले ए हो चाहिँ ठाउँबाट पनि सनसेट हेर्छ र।
ए यहाँबाट रुखहरूबाट देखिन्छ, देखिन्छ।
एटलिस्ट शिवपुरी जतिको हाइटबाट भनेको
अब म घरबाट चाहिँ यस्तो खालको देखिन्छ।
राम्रो देखिँदो रहेछ। पोखरी परिक्रमा गर्दैछौँ हामी चाहिँ गाइज। पोखरी पनि निकै ठुलो रहेछ, लगभग हामीलाई 10-15 मिनट त लाग्छ क्या यार यो पोखरी यो राउन्ड हान्नलाई चाहिँ। माछा गाइज, तर कता गयो? ओ यहाँ देखिरहेछ माछा।
त्यो भयो भने त्यति टाढो त नगर्नु पर्ने त। तर बाइकमा हिँडिरहने मान्छे हो।
अनि भ्यू चाहिँ राम्रै देखिँदो रहेछ है पोखरी।
म राउन्ड चाहिँ फर्स्ट टाइम भनेको फेरि।
फर्स्ट टाइम एक राउन्ड हान्नु नि गाह्रो भइसक्यो यहाँ।
बस बस।
पोखरी राउन्ड तर यता निकै राम्रै रहेछ नि त। यहाँ चाहिँ के को भोज पो रहेछ यार, भोज खाएर जानुपर्छ कि हौ। चिउरा र तरकारी रहेछ। चिउरा तरकारी रहेछ यार, खाएर जानु पर्ला जस्तो लागिरहेछ। मेसेज आइरहेछ यार,
फेमस मान्छे बिर्सेपछि
सनराइज। त्यही त नि हिजो मलाई अटोग्राफ मागिरहेको।
कसले?
हा बाई बाई गाइज, हामी बाहिर निक्ल्यौँ अब एफवानका घुमेर लास्टै गलियो।
फ्ल्याग र रेडको कम्बिनेसन।
कस्तो मिलेको है, कालो र रातोको कम्बिनेसन कस्तो मिलेको क्या।
के को?
यसो नेवारहरूको ड्रेस छ नि, कस्तो मिलेको छ क्या।
ए ड्रेस भनेको कल्चर ड्रेस भनेको जसको पनि राम्रो हुन्छ नि। राई, तमाङ, गुरुङ, शेर्पा।
हुन्छ आइयो
तिम्रो हात सुनिने हो।
बिचरा यसो मोटा झनै मोटाउने हो
गाइज अब चाहिँ हामी लाग्छौँ खाजा खाएर। के खाने हो
है। कि त हमको भी नहीं पता।
हेरौँ यता।
ऐ
दामी रहेछ ठाउँ त। हामी चाहिँ खाजा खानु आएको छौँ यहाँ। होटलको नाम पनि के हो थाहा छैन, जिम्मे लेखेको रहेछ।
ऊ त्यहाँ छ।
भक्तपुरको जुजु धौ एकदम फेमस छ होइन।
लेमोनेड, मिन्ट लेमोनेड।
Mint lemonade,
म चाहिँ मिन्ट लेमोनेड मन पर्छ, तर अमिलो पुगेन, मिन्टै पुगेन।
let's try.